पक्रिनु। साला झन्डै ओह्रालो गयो एकैचोटि।
निस्किनु पाएको छैन, थप्सा लागिहाल्यो बाटो बन्द हो। न एउटा बाइक छिर्ने बाटो छ भन, एकदमसँगले उठाइदिएर पनि यस्तो गाउँमा पनि एकदम गाह्रो छ।
ना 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 बाबा रे बाबा, हे भगवान। एकछिन एकछिन, के स्थिति हो। लु धन्यवाद। हे भगवान, ये क्या हो गया हमारे साथ। अलिकति सानो बाटो त राखिदिँदा हुन्थ्यो नि हौ।
त्यो बाटो ब्लक रहेछ हाम्रो यहाँ छेउमा। तिनजना त दुईजना अर्को केटाकेटी पनि आएछ।
हे भगवान,
के बनाएको
अलकत्रा मैले त पादिनँ। यस्तो हावामा हुँदैन त्यस्तो। भाउजू भिडियो स्टार्ट छ त अनि अन्दाज छैन के।
छ भनेको होइन मैले, होइन तपाईँको अप्सन छैन, सुरु भइसक्छ भिडियो भनेको होइन मैले।
रेडी।
यहाँ हेर्नु नि, यत्रो हात उठाउँदै गर्दा पनि मैले नदेखेको त।
के भन्दै थियो
को
तपाईँ पनि यस्तो हुनुहुन्छ आगो लगाएर
केटाहरू त्यति पछाडि छ?
देख्नुहुन्न, उभिरहेको थियो बसिरहेको थियो, के भन्नु तर दायाँ बायाँ देख्नुहुन्न कोही पनि।
कहाँ म अनि बाटो हेरेर हिँड्ने मान्छे चाहिँ नि बायाँ दायाँ हेरेर
सिधै हिँड नि त लु।
अगाडि पुलिस बस्छ क्या, चेक गर्छ क्या, तिनजना छौँ त हामी।
अनि यहाँ आइज त। अनि
भन्नु न, कल गरेर भन्नु न।
अनि त आन्टीहरू पुल पुग्नु पऱ्यो त। पहिला झुलुङ्गे पुल आएर त ओर्न जान्छ
ए त्यो झुलुङ्गे पुल हाम्रो बोर्डमा पढेर आएको।
होइन आन्टीहरू, त्यसरी झुलुङ्गे कहाँ हो झुलुङ्गे? हो त्यहाँ हुन्छ अरे आन्टीहरू।
डढेर। बाफ्रे, बलुवामा त सोरक गर्छ।
यहाँदेखि पछि यस्तो खतरा छ कि केटाहरूको बाइक पनि तानेन, एकदम रफ बाटो, बाफ्रे बाफ्रे बाफ्रे। यो बाटो यस्तो उकालो थियो कि बाफ्रे, सँगसँगै रफ पनि उकालो पनि होइन, भर्खर बाटो बनाउँदो रहेछ होइन, गाउँको शाखा रोड रहेछ नि त होइन। सो अब त्यही कुन हुन्छ नि, अलिकति स्पिडमा हिँड्नै पऱ्यो होइन, थोरै गन्डाङ गुन्डुङ ढिलो भयो भनेदेखि फेरि गाडी लडिहाल्छ, एक गोर्लमै लडिहाल्यो यसरी।
हो सुनसान। यो चाहिँ यो बालुवाको थाक चाहिँ नयाँ बालुवाको थाक रहेछ कि, ख्वाप्पै पस्दाखेरि त मान्छे दुईजना पल्ट्यो, धन्न केही भएन होइन। अनि यहाँदेखि उँभो त झन् के भन्नु र, थाप्सै थाप्सा मात्रै झन् त्यहाँदेखि त पल्टिहाल्यौँ दुईजना हो। सो अब यहाँदेखि उठाएर हिँड्यो हो। त्यहाँदेखि चाहिँ झन् यहाँ माथि झन् गाह्रो के, त्यहाँदेखि त थाप्सै थाप्सामा हेर्दा दिनभरि नै थाप्सा लाग्यो, के भयो भयो भने।
आए भाउजू ल हिँड्नु माथिसम्म थियो, माथि थाकै थाक रहेछ।
त्यो कहाँ हरायो?
छिर्छ। एकछिन एकछिन पर्दैन। ओ सरी ल दाजु। आम्मो।
यो औँलामा अलिक मलाई पनि लगायो कि ढुङ्गाले साह्रो त भएन।
धत्तेरीको मोटो त। ओह पसिना चुहाइहाल्यो नि। कस्तो बाटो यो, फेरि बाटो बनाउँदो रहेछ।
सबै तेल त कति बाटो त झन् आस्ते आस्ते म त लडिरहेको छु, स्पिड लडेको छैन। स्पिड लड्नु हो भने
उयो उकालो थिएछ नि अघि है, हामी त्यो पिचबाट नआए नै।
ए सिधै आउँदा आउनुपर्छ नि त, सिधै आउनुपर्छ नि त, सिधै हो है। म ओर्लिन्छु, म ओर्लिन्छु, अब पर्दैन होइन, म ओर्लिन्छु।
पर्दैन
पानी लाग्यो।
पर्दैन हौ, नातिनु।
झुलुङ्गे पुल जाने बाटो कहाँ जाने बाटो यो? घट्यो। बाइक जाँदैन, नलाने होस्।
यो बाटो कस्तो मजा लाग्यो हेर्छु।
किन लानु त नि?
बाइक जाँदैन है।
छोड्दै
तर खुट्टामा त डुब्ने हो क्या हो?
यति पानीमा पो पौडी खेल्छ हामी मात्रै जङ्गलमा आएर
पानी चाहिँ रहेछ, खुट्टामा चाहिँ डुब्ने मार्यो हो।
पौडी खेल्न आएको अरे। पानी नै सुकेको रहेछ। हामी कस्तो लक्की मान्छे छौँ हेर त। ओ my God है, बिएम भ्लगर हुनुहुन्छ त, हेर्नु त ल, भ्लगर हुनुहुन्छ भाइ। छोरो त हेर्छ नानी। हामी के गर्न आएको अरे? हामी पौडी खेल्न हिँड्दै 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 आएको, तर पानी नै छैन।
15 दिनदेखि नै बसेको यहीँनिर नुहाउने भनेर। उकालो
फोन हान्नु न पहिला उकालो।
मेरो एनटिसी छैन मसँग।
आलु जस्तो एनटिसी भन्छ भनेको होइन सिम।
एनटिसीमा पनि जान्छ।
फोन त जान्छ नेटवर्क हुँदा, मेरो पनि जान्छ नेटवर्क नभएर एनटिसीको चाहिँ नेटवर्क आउँछ र गरौँ भनेको कुरा नबुझ्नु हो नि गाह्रो।
यो चाहिँ म भाइरल गराइदिन्छु।
यो हेर्नुहोस् पुलको नजरिया, एकदम पुलदेखि माथिदेखि टक्कै खिचेको है, एकदम दामी ड्रोन जस्तो लाग्दिरहेको मलाई खुदलाई नै।
नेटवर्क त देखाउँछ कि, तर
आम्मा, मुनि सबै खेतै खेत खेतै खेत बगरैभरि हो, कति दामी के शीतल पनि भइरहेको थियो।
भोलि हात्ती नचढ्ने। कहाँ दोकान छ हौ? ए निल कस्तो भएको गौडामा।
मैले एनटिसीदेखि गरेको त लागेन।
तपाईँलाई छैन के गर्नु भनेको
होइन, म आफै बिर्सेछु, अहिले भर्खर याद आयो कि। कसम
मलाई मात्रै
म आफै पनि बिर्सेछु कि।
हाम्रो
को हो नि, म यत्रो ओह्रालो त म पनि हिँडेको थिइनँ जस्तो लाग्छ।
होइन जस्तो लाग्छ, यो बाटो होइन जस्तो लाग्छ।
अब हेरौँ कहाँसम्म जाँदो रहेछ, झापै झर्छ होला।
यो पुल चाहिँ बुधबारे झापाको हो होइन। एकदम लामो पुल पनि छ, 477 मिटर लामो होइन, झन्डै आधा किलोमिटर 23 मिटरले मात्रै नपुगेको भनौँ न। सो यो लामो पुलमा हिँड्दै गर्दा त्यस्तो हल्लिने पनि होइन, त्यस्तो हल्लिने पनि छैन, दह्रो छ पुल। अनि हाइट पनि एकदम बब्बाल के माथि हेर्दाखेरि चिसो हावा, सबै धेरै जसो मान्छेहरू घुम्न आउनुहुँदो रहेछ यहाँनिर।
बिजोक हो, छ्या रमाइलो छ।
सो एकदम राम्रो लाग्यो। अब यहाँदेखि मेरो काण्ड सुरु हुन्छ फेरि। यो बाटो यति ओह्रालो छ नि आम्मा, यहाँदेखि हेर्नु ल, टक्कै म यहाँदेखि ओह्रालो, आम्मा यस्तो ओह्रालो, उकालो जानु सजिलो कि अब ओह्रालो यहीँनिर चिप्लिहाल्यो फर्स्टमा हो, वाइँ वाइँ पार्दै ठिक्क हुँदैछ होइन। सो यहाँदेखि झर्दै थियो बिस्तारै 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 बिस्तारै, अब पुरा ब्यालेन्स नमिलेर नि, सो त्यसै पनि कन्ट्रोल नभइराखेकोमा होइन, यता उता चिप्टिँदै चिप्टिँदै बिस्तारै झऱ्यो। यो ढुङ्गाले गर्दाखेरि त्यसमा पनि अलिकति टेन्सन भएको थियो, जति पनि उफ्रिँदैछ त्यो ढुङ्गाले उफारिराखेको पुरै। सो सजिलो चाहिँ थिएन यो, एकदम उकालो के जान्छ सजिलै थियो है, एक नम्बर गियरमा।
ओह्रालोमा त गाह्रो पो छ त अन्त।
यहाँदेखि ओह्रालो चाहिँ झन्डै पसेको होइन, त्यहाँदेखि ओह्रालो गएको भए त जम्मै तर रुखमा ठोक्ने ठ्याम, त्यहाँ नठोकेको भए मेरो हात त्यो तल बिममा झरेको त्यो कम्तीमा पनि त्यो 6 फुट जतिको हाइट थियो होइन।
पक्रिनु पक्रिनु, साला झन्डै ओह्रालो गयो एकैचोटि, रुखमा हानिदियो। छ्या
सो त्यहाँनिर एउटा गोलाइ छ उतापट्टि जानु होइन, त्यो गोलाइदेखि उता निस्किनु पर्ने, तर म चाहिँ त्यहाँ निस्किनै सकिनँ, कन्ट्रोलै भएन मेरो।
कस्तो डेन्जरस। तान्नु तान्नु
सो धन्न रुखमा हानेर चाहिँ एक्सिडेन्ट मतलब तल झर्नुबाट लड्नु पाएँ, एउटा चाहिँ बच्यो भनौँ।
तान्यो,
फेरि मस्तीमै छ मान्छे। त्यहाँदेखि चाहिँ डरले अब बत्तिसले कुदाउनु भयो, त्यहाँदेखि चाहिँ डर लाग्यो होइन, बत्तिसले पनि म कुदाइदिनु काका भयो भन्नुभयो होइन।
त्यही त रुखै जाने भएको थिएँ। हैट
अनि त्यस पछाडि चाहिँ धेरै पारिसम्म चाहिँ बत्तिस निस्क्यो।
ल म झनै झनै मरिसक्यो। अनि
उँधो मुन्टो पऱ्यो उँधो मुन्टो पऱ्यो होइन।
सन्चै हुनुहुन्छ दिदी? के को रुखमा गएर झ्याम।
के खाने भोक लागिसक्यो।
मासु कहाँ पोलेर खान्छ,
आइ
जङ्गलतिर खाना हाम्रो घरमा पोलेर खाना हुन्छ, खायो उँधो मुन्टो काकालाई के के भयो, एक चम्चा काकाले खाने।
के को उता मुन्टो अहिले भर्खर झनै झनै फेरि हाम फाल्दैछ, एकैचोटि खोलामा झनै झारिदियो।
ए अगाडि झन् अगाडि रुख छ कि, रुखमा हान्नु नत्र त काका।
रुखमा हानिदिएको झ्याममै। साइलेन्ट मोडमा पो गुटुङ टुङ। हे भगवान्, आजको यात्रा त यस्तो यात्रा त कसैको नहोस् है। हैट कहाँको हाइवे पनि निस्क्यो यो त हो र?
यो फेरि बुधबारेदेखि परतिर ओह्रालो है, यस्तो ओह्रालो छ कि यो बाटो यति तुफान उडाइ म आफै च्यौँ च्यौँ भइरहेको थियो बाटो ओह्रालो गर्दाखेरि। लास्ट स्पिडमा जान्थेँ र अलिकति भए पनि त्यो उकालो ओह्रालो हेर्दाखेरि त्यति डर चाहिँ नलाग्ने भएको रहेछ। तर यो कुरा भाउजूलाई भने बित्तिकै भाउजू त डराइहाल्नुहुन्छ। तर यहाँनिर काण्ड भयो।
अनि क्या यत्रो स्पिड छ, एकैचोटि फ्यात्तै रोक्छु क्या हो?
त्यही त नि हुन्छ।
हँ?
त्यही त हुन्छ। यता त बुधबारे पो छ त। त्यही त भनेको, त्यही त भनेको नि। उताबाट जाउँ न त। घर जानु होइन? अँ, अनि उता घर जानु नि अनि।
अनि यहीँ आएर यता भन्छ, अनि यत्रो स्पिडमा गाडी छ। ओ my God, जिन्दा आ गया यार।
चाहिँ त्यस्तै हो कि यहाँ ड्रोन क्यामेरा चाहिँ त ड्रोनबाट यस्तो निस्किँदो रहेछ। ल म त ड्रोन माथि पो छु हौ।